गुरुले सिकाउने हो। त्यसकारण साधना गर्दा कुनै पनि कुरा सिक्दा गल्ती भयो भनेर डराउनु हुँदैन, गल्तीले पनि सिकाउँछ। त्यसकारण गल्ती गर्ने पनि आँट गर्नुपर्छ। डराएर चाहिँ मैले घरमा गरेँ भने के होला के होला भनेर नभन्नुहोस्।
लिन्छौँ, दुई तिनजनाको मात्रै एकछिन बसिदिनु होला। कसैलाई यो कार्यक्रमको बारेमा तपाईँलाई
के हुँदैछ भन्ने तपाईँको बडी ल्याङ्ग्वेज हेरेर हामीलाई थाहा हुन्छ। Don't worry. Okay.
अर्को प्रतिक्रिया अगाडिबाट लिन्छु।
हजुरलाई प्रणाम। हजुरको कार्यक्रम मैले पुरा नै हेर्ने गरेको छु।
कन्टिन्यू गर्दै जाँदाखेरि के हुन्छ भन्ने कुरा मैले जानकारी नपाएकोले गर्दाखेरि त्यो सेन्सेसन अनुहारभरि त्यो बर्निङ सेन्सेसन फिल भएपछि म
अगाडि कसैलाई छ तपाईँसम्म त्यहाँ पुग्दासम्म कुनै प्रतिक्रिया अगाडिबाट? ओके, यहाँ आमाको प्रतिक्रिया लिन्छु म।
नमस्कार श्रद्धेय गुरुज्यू, कुण्डलिनी योग गर्दा गर्दै
म कला क्षेत्रमा लागेको मान्छे हो कि 10-11 वर्ष लडेर निस्केको मान्छे। म गुरुदेवसँग उहाँ कुण्डलिनी योगा पनि गरिरहेको छु र उहाँको किताबहरू पनि पढिरहेको थिएँ। जस्तै अब म भित्रका जस्तै भित्रबाट प्रतिभाहरू पनि निस्किरहेको छ। मलाई शान्ति, इनर्जी पनि आइरहेछ, शान्ति पनि आइरहेछ, प्रेमको भाव पनि आइरहेछ र भित्रबाट मेन कुरो प्रतिभाहरू प्रस्फुटन भइरहेछ। मेन कुरा म एक्टिङ, गाना, डान्सहरू यस्तै यस्तै गर्छु कि।
तपाईँलाई कस्तो महसुस चाहिँ कस्तो गर्नु भएको छ यहाँ आइकन?
यहाँ आएपछि अब मलाई अब शान्त, अनि अब जस्तै भित्रको शक्ति मेरो कन्ट्रोलमा आएको छ है। अनि त्यही हो स्वास्थ्य, त्यही हो जोस, जाँगर, हिम्मत, साहस, म जे पनि गर्न सक्छु भन्ने त्यस्तो आएर अब किनकि मैले सत्य ज्ञान पाइसकेँ। अब मैले अब हिजो अस्तिसम्म म भड्किरहेको थिएँ, आज मैले सही ज्ञान पाइसकेँ, अब म जे पनि गर्न सक्छु, संसारमा जे पनि गर्न सक्छु भन्ने जस्तो हिम्मत आइरहेको।
ल, thank you.